नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई। आज हामीले भर्चुअल एसई तयारी कक्षा 2077 अन्तर्गत नेपाली विषयको कक्षा 10 मा सोधिने प्रश्न नम्बर 8 को प्रेरणार्थक क्रिया भन्ने बारेमा आज छलफल गर्दैछौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यसमा सहभागी भइसकेपछि आफ्नो केही जिज्ञासाहरू भएमा पालै पालो राख्न सकिनेछ। र आज हामीले प्रश्न नम्बर 8 मा सोधिने प्रश्न अन्तर्गत प्रेरणार्थक क्रियाको बारेमा हामी पढ्दैछौँ। केही साथीहरू जोडिँदै पनि हुनुहुन्छ। यसमा भाइ बहिनीहरूलाई थाहा छ कतिवटा प्रश्नहरू सोधिन्छ प्रश्न नम्बर 8 मा?
चारवटा।
चारवटा सोधिन्छ। त्यस अन्तर्गत यो प्रेरणार्थ र वाक्यान्तरण चाहिँ कति मार्क्सको सोधिन्छ नि?
एक मार्क्सको प्रेरणार्थक अनि
1 मार्क्सको सोधिन्छ, यो 3 प्रश्न सोधिन्छ र 1 मार्क्सको सोधिन्छ है। यो साउन्डलाई प्लिज म्युट गरिदिउँ है, एकछिन म्युट गर्दा हुन्छ। ओके, यसमा अब हामी अगाडि बढ्छौँ। ल, केही उदाहरणहरू हेरौँ है त। जस्तै हरि बल खेल्छ, यो अप्रेरणार्थक वाक्य हो र यसमा राम हरिलाई बल खेलाउँछ, यो प्रेरणार्थक वाक्य हो। यसमा हामीले राम भन्ने नयाँ कर्ता थपेका छौँ। त्यस्तै गरी यो पहिलाको प्रश्नमा दिएको हरि भन्ने कर्तामा चाहिँ लाई विभक्ति थपेका छौँ र त्यसपछि बल जस्ताको तस्तै राखेका छौँ। र यो खेल्छ भन्ने यो क्रियापदको खेल धातुमा आउ प्रत्यय लगाएर सामान्य वर्तमानको क्रिया छ जोडिसकेपछि खेलाउँछ भनेर हामीले यसलाई प्रेरणार्थक वाक्यका रूपमा चाहिँ परिवर्तन गरेका छौँ। यसरी हामीले वाक्य परिवर्तन गर्छौँ र यसमा विशेषतः यति मात्रै होइन, यसमा अझ धेरै कुराहरू हामीले चाहिँ ख्याल गर्नुपर्छ। ती ख्याल गर्नुपर्ने कुराहरूको बारेमा पनि हामीले चर्चा गर्छौँ आज र ध्यान दिनुपर्ने कुराहरूलाई हामीले यहाँनिर केही राखिएको छ। प्रेरककर्ता थप्ने, थाहा छ भाइ बहिनीहरूलाई प्रेरककर्ता भनेको? अघि हामीले देखेका थियौँ नयाँ कर्ता थप्ने भनेर। जस्तै भाइ सुतेछ, दाजुले भाइलाई सुताएछन्। यस वाक्यमा यो फरक रङले लेखिएको दाजुले भन्ने कर्ता प्रेरककर्ता हो र यसलाई हामीले थपेका छौँ। र हामीले सबैभन्दा पहिला प्रेरककर्ता थप्ने भन्ने कुरा याद गर्नु पर्यो। त्यसपछि प्रश्नमा दिएको कर्तामा लाई विभक्ति थप्ने भनिएको छ। यो हामीले यहाँ प्रश्न पनि हेर्छौँ। जस्तै भाइ सुतेछ भन्ने वाक्यमा दाजुले भाइलाई सुताएछन्। यसमा यो भाइ भन्ने कर्ममा अथवा यो पहिला प्रश्नमा दिएको यो कर्ता, यो हामीले चाहिँ प्रश्नमा दिएको छ नि यहाँनिर, जस्तै भाइ सुतेछ भन्ने वाक्यमा चाहिँ दाजुले भन्ने नयाँ कर्ता थपिएको छ सुरुमा। त्यसपछि यो भाइ भन्ने कर्तामा लाई विभक्ति थपेर भाइलाई बनाइएको छ र त्यसपछि सुताएछन् भनेर क्रियापद मिलाएर राखिएको छ। त्यस्तै गरी अर्को ख्याल गर्नुपर्ने कुरा, प्रश्नमा दिएको क्रियापदको धातुमा आ, ओ, आउ, नलगाऊ, याउ, वाउ आदि थप्नुपर्छ। जस्तै हामीले त्यही पहिलेको वाक्य लियौँ भने पनि भाइ सुतेछ भन्ने वाक्यमा दाजुले भाइलाई सुताएछन्, यो क्रियापदमा हामीले आ, ओ, आउ, नलगाऊ र याउ मध्ये कुनै एउटा प्रत्यय लगाउँछौँ। जस्तै हामीले यहाँ हेर्न सकिन्छ यो सुत प्लस आउ प्लस एछन् लगाएर हामीले चाहिँ सुताएछन् भन्ने चाहिँ बनाउन सक्छौँ। त्यस्तै गरी यो यदि प्रश्नलाई विभक्ति सहितको कर्म आएको भए प्रश्नको कर्तामा द्वारा विभक्ति थप्ने र कर्ता अनुसारको प्रेरणार्थक क्रिया राख्ने। जस्तै रामले भाइलाई कुट्यो भन्ने पहिल्यै लाई आइसकेको अवस्थामा के गर्ने भन्ने हो है भाइ बहिनीहरू। र यो पहिल्यै लाई आइसकेको छ भने हामीले त्यसलाई अलिक फरक खालको नियम लगाउँछौँ। जस्तै रामले भाइलाई कुट्यो भन्ने वाक्यमा चाहिँ महेशले भन्ने नयाँ कर्ता थपेका छौँ। यो राम भन्ने पहिल्यै रामलेमा चाहिँ हामीले लाई लगाउँथ्यौँ, यसमा चाहिँ द्वारा लगाउनुपर्छ है। रामद्वारा हरिलाई कुटायो अथवा कुट्न लगायो भन्न सक्छौँ है त। यस्तै गरी अरू ध्यान दिनुपर्ने कुराहरू पनि हामी हेर्छौँ यसमा। विशेष गरेर हामीले यो प्रश्नहरू परीक्षामा नबिग्रोस् भनेर हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ यसमा। हेर्नुहोस्, अर्को वाक्यमा चाहिँ जस्तै यो हामीले साथीहरू अझै थपिँदै जानु भएको छ, त्यसैले गर्दा हामी यहाँनिर अहिले एडमिट पनि गर्दै गइरहेका छौँ, त्यसैले थोरै डिस्टर्बेन्स आइरहेको छ।
जोइन हान्नुहोस्। टाढा ट्राई
त्यस्तै गरी प्रेरणार्थक क्रियापदलाई प्रेरककर्ताका लिङ्ग, वचन, पुरुष र आदरका आधारमा मिलाएर राख्नुपर्छ।
नाम आइडी
यो भाइ बहिनीहरूले पढिसक्नु भएको छ। र यसमा चाहिँ जस्तै गीता विद्यालय गई, यो वाक्यलाई प्रेरणार्थक बनाउनुहोस्
लिङ्क
आइडीमा 946466
भाइ, एकजना भाइ बहिनीले त। गीता विद्यालय गई, यस वाक्यलाई प्रेरणार्थक क्रियामा परिवर्तन गर्नुहोस् त ल।
9507 9469507 9507।
भाइ बहिनी, दिप्सन पुनलाई आउँछ यो?
नबोल्यो नै यति जस्तो त हो नि आफ्नो
दिप्सन पुन आएन है।
Hello sir.
सोफियालाई आउँछ? ओके, ठिक छ, म यसको भनिदिन्छु। रामले गीतालाई विद्यालय जान लगायो। यसमा सबै कर्ताहरूमा चाहिँ हामीले
नेपाली हो।
लगाउन सक्दैनौँ, त्यसैले कुनैमा नलगाऊ, नसहायक क्रिया पनि लगाउनु पर्ने हुन्छ, न प्लस लगाऊ है। ओके भाइ बहिनीहरू, आफ्नो माइक बन्द गरेर चाहिँ सुनिदिनु होला र आफूले सोध्नुपर्ने कुनै जिज्ञासाहरू भएको खण्डमा चाहिँ माइक अन गरेर सोध्न सक्नुहुन्छ। त्यस्तै गरी रामले गीतालाई विद्यालय जान लगायो, यसमा नलगाऊ भनेर लगाएका छौँ हामीले। त्यस्तै गरी ल हेर्नुहोस्, यो नसहायक क्रिया प्रयोग गरेर हामीले चाहिँ नसहायक क्रिया प्रयोग गर्नुपर्ने केही धातुहरूलाई पनि यहाँ लेखेका छौँ, जस्तै ठान, सक, डाक, ताच, त्यस्तै गरी चाहिँ ताक, तान, थाल, फाल, पाल, कुमाल लगायतका आदि धातुहरूमा चाहिँ हामीले नलगाउ नै लगाउनुपर्छ, नत्र अरू लगाएर चाहिँ मिल्दैन। आउ, आ, ओ लगायतका अरू प्रत्ययहरू लगाउन नमिल्ने केही धातुहरू मैले यहाँ लेखिदिएको छु। त्यस्तै गरी अर्को ध्यान दिनुपर्ने कुरा भाइ बहिनीहरू, एकजनाले पढिदिनुहोस् तर यो मैले अन्तिममा सिफ्ट गरेको चाहिँ भाइ बहिनीहरू। ल
क्रियापद जुन काल, पक्ष र भावमा छ त्यसैमा राख्ने।
स्याबास, तपाईँको शुभ नाम?
आस्था।
आस्था है, डायमन्डबाट हुनुहुन्छ होइन?
होइन, नेपाल आदर्श हो।
नेपाल आदर्शबाट, ठिक छ। त्यस्तै गरी यसलाई अब हामीले यहाँ इक्जाम्पल हेर्छौँ। यो जुन काल भाव पक्षमा छ त्यही काल भाव पक्षमा परिवर्तन गर्ने भनिएको छ। जस्तै म कथा लेखौँ, यसलाई परिवर्तन गर्नुहोस् त आस्था।
म कथा लेखौँ।
यसलाई प्रेरणार्थकमा परिवर्तन गर्नुहोस् त ल।
गुरुले मलाई कथा लेख्न लगाउनु भयो।
गुरुले मलाई कथा लेख्न लगाउनु भयो, यसमा गलत भएको छ। हामीले यहाँ प्रश्न चाहिँ केमा सोधेका छौँ? इच्छार्थक क्रियामा सोधेका छौँ।
लेखु। ए,
तपाईँले उत्तर पनि इच्छार्थकमै राख्नुपर्छ नि।
लेखु।
र प्रयास गर्नुहोस् त फेरि एकपटक। कसलाई आउँछ यो? हात उठाउन सक्नुहुन्छ है प्लिज, हात उठाउन सक्नुहुन्छ? ठिक छ, नभए यसको उत्तर म भनिदिन्छु। इच्छार्थकमै क्रियापद राख्नुपर्छ, अरू त हामीले पहिले नियम पढिसकेका छौँ।
नयाँ कर्ता थप्ने, पहिला दिइएको कर्तामा लाई विभक्ति थप्ने, त्यसपछि क्रियापदको धातुमा आ, ओ, आउ, नलगाउ, याउ मध्ये कुनै एउटा राख्ने र त्यसपछि जुन काल भाव र पक्षमा छ त्यही काल भाव र पक्षमा चाहिँ क्रियापद राख्ने। भनिसकेपछि हामीले सजिलैसँग यो इच्छार्थक क्रियापदमा परिवर्तन गर्नुपर्छ भन्ने बुझ्नु पर्यो र त्यसैले यसको उत्तर चाहिँ यस्तो हुने भयो। कर्ता उसले थपेको छु मैले, तपाईँहरूले अरू पनि थप्न सक्नुहुन्छ यसमा। उसले मलाई कथा लेखाओस्, किनभने यो लेखु भन्ने के हो त? इच्छार्थक क्रिया हो। त्यसैले हामीले परिवर्तित वाक्यको क्रियापद पनि इच्छार्थकमै हुनुपर्छ। एकदमै ख्याल गर्नुपर्छ भाइ बहिनीहरू। यो सबैभन्दा बढी परीक्षामा बिगार्ने प्रश्नका रूपमा पनि गनिन्छ। जस्तै आज्ञार्थक भयो भने के हुन्छ, यसको बारेमा यसैसँग जोडेर मैले केही कुराहरू भन्छु। जस्तै आज्ञार्थक भयो भने आज्ञार्थक जहिले पनि द्वितीय पुरुषमा हुन्छ र हामीले थपेको कर्ता तृतीय पुरुषको कर्ता थपिसकेपछि हामीले आज्ञार्थकको वाक्यलाई आज्ञार्थकमै परिवर्तन गर्न सक्दैनौँ, किनभने आज्ञार्थक द्वितीय पुरुषमा मात्रै हुन्छ र हामीले थपिएको कर्ता तृतीय पुरुषको हुन्छ। त्यसैले हामीले त्यसलाई इच्छार्थकमा लगेर वाक्य परिवर्तन गर्न सकिन्छ। जस्तै एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। जस्तै रामले खाना, राम तिमी खाना खाऊ, यस वाक्यलाई प्रेरणार्थक बनाउनु पर्यो भने उसले तिमीलाई खाना खुवाओस् बनाउनु पर्यो, किनभने त्यहाँ खाऊ आज्ञार्थक छ, तर हामीले उत्तर इच्छार्थकमा राखेका छौँ, किनभने आज्ञार्थक द्वितीय पुरुषमा मात्रै हुन्छ। त्यसैले हामीले थप्ने कर्ता तृतीय पुरुषको थप्छौँ र थपिसकेपछि त्यसलाई आज्ञार्थकमै राख्न नमिल्ने हुनाले इच्छार्थकमा लगेर चाहिँ परिवर्तन गर्नुपर्छ। यो एउटा अपवाद हो र अरू चाहिँ सबैमा जुन काल, जुन पक्ष, जुन भावमा छ त्यही काल, त्यही पक्ष र त्यही भावमा उत्तर हामी लेख्नुपर्छ है त भाइ बहिनीहरू। यो कुरामा हामी एकदमै ख्याल गर्नुपर्छ। त्यस्तै गरी हामीले चाहिँ साथीहरू अझै थपिँदै हुनुहुन्छ, मैले एडमिट पनि गर्दै गएको छु। ओके, अब केही थप अभ्यासहरू हेरौँ है त। यहाँ मैले केही तपाईँहरूलाई चाहिँ अभ्यास गर्नको लागि ल्याएको छु। हामीले केही ध्यान दिनुपर्ने कुराहरू दिइसकेका छौँ। एकपटक रिभिजन गर्नुपर्छ र माथि अगाडि ध्यान दिनुपर्ने कुराहरू भाइ बहिनीहरू कतै कन्फ्युज हुनुहुन्छ भने रिभिजन गरिदिन्छु म, नभए हामी अभ्यासतिर जान्छौँ। भाइ बहिनीहरू कुनै रिभिजन गर्नुपर्ने छ भने प्रश्न राख्न सक्नुहुन्छ है प्लिज। कुनै नियममा तपाईँ दुविधा पर्नु भएको छ भने प्रश्न गर्न सकिन्छ है। सबै क्लियर हुनुहुन्छ?
हुनुहुन्न।
सबै क्लियर हुनुहुन्छ जस्तो लाग्यो हो? ओके, ठिक छ। सबै क्लियर हुनुहुन्छ भने पनि ठिक छ, राम्रै कुरा भयो। अन्त हामीले एकपटक यो विद्यालयमा प्रयास गरिसकेका छौँ, अभ्यास गरिसकेका छौँ, यसलाई स्मृतिको लागि पनि हामीले अहिले छलफलमा ल्याइरहेका छौँ। ल, सुन्तला झर्यो, यस वाक्यलाई परिवर्तन गर्न सक्नुहुन्छ?
होइन।
स्वीकृति, यस वाक्यलाई प्रेरणार्थक बनाउनुहोस् त। ल,
सुन्तला झर्यो।
यसमा आ प्रत्यय लगाउनुपर्छ है, आ प्रत्यय लगाउनुपर्छ। मैले केही तपाईँलाई सहयोग गरेको छु।
आमाद्वारा सुन्तला झराइयो।
झराइयो अलि भएन। अब जस्तै यसमा यो हावा राख्दा अझ राम्रो हुन्छ। हावाले सुन्तला झार्यो है,
मैले भनेको थिएँ नि।
झरायो लेख्न चाहिँ अलिकति कथ्य हो र चाहिँ झार्यो लेख्नुपर्छ है। त्यस्तै गरी हामी खेल्न गयौँ, यो सामान्य भूतकालमा छ र यसलाई परिवर्तन गर्नुहोस् त। ल, कसले परिवर्तन गर्नुहुन्छ? सफल तिवारी सक्नुहुन्छ? बिसन सक्नु भएन, ठिक छ, आफै जसले सक्नुहुन्छ उसले यसको उत्तर भन्नुहोस् त। ल,
हामी खेल्न गयौँ।
हजुर, यसले
गुरुले हामीलाई
आमाले हामीलाई खेल्न जान लगाउनुभयो।
आमा गुरुले हामीलाई,
खेल्न लगाउनु भयो, लग्नु भयो।
होइन सर, आमाले हामीलाई खेल्न जान लगाउनुभयो।
गुड, स्याबास। त्यस्तै गरी अर्को प्रश्न छ, रामले हरिलाई पैसा दियो।
यो एउटा मैले नियम भनिदिएको थिएँ अगाडि, यो पहिल्यै लाई आइसकेको छ यसमा, यसलाई कसरी परिवर्तन गर्ने होला? ल प्रयास गर्नुहोस् त, कसले प्रयास गर्नुहुन्छ?
श्यामले हरिद्वारा रामलाई पैसा दियो।
थोरै गलत भएको छ बाबु। जस्तै यो हामीले दिएको कर्तामा नै हो लाई के अरे द्वारा लगाउनु पर्ने।
द्वारा।
अर्कोले प्रयास गर्नुहोस् त ल,
आमाले रामद्वारा हरिलाई पैसा दिन
फेरि एकपटक भन्नुहोस् त।
लगाउनु भयो। आमाले रामद्वारा हरिलाई पैसा दिन लगाउनु भयो।
स्याबास, यो सामान्य भूतकालको छ, सामान्य भूतकालमै बनाउनु भएको छ। नयाँ कर्ता थप्नुभयो आमाले, अनि यो रामलाई चाहिँ पहिल्यै लाई आइसकेको परिस्थितिमा चाहिँ यो राममा द्वारा थप्नुपर्छ, रामद्वारा, अनि यताको हरिलाई जस्ताको तस्तै राख्ने, अनि पैसा, अनि यो दिनुमा चाहिँ दिन लगाउनु भयो भन्नुभएको छ। एकदम सही जवाफ दिनुभएको छ, धन्यवाद छ। तपाईँको शुभ नाम भनिदिनुहोस् त के अरे?
निशा शर्मा।
निशा शर्मा है, ठिक छ। त्यस्तै गरी ऊ क्रिकेट खेल्दै नथ्यो, यस वाक्यलाई परिवर्तन गरौँ त ल।
आमाले उसलाई क्रिकेट खेलाउनु हुँदैन थियो।
गुड, खेलाउनु हुँदैन थियो अथवा खेल्न लगाउनु हुँदैन थियो लेख्दाखेरि पनि गलत मानिँदैन। ठिक छ, सही उत्तर दिनुभएको छ। दीपकले धान रोपेको छैन, यस वाक्यलाई परिवर्तन गरौँ त ल।
आमाले दीपकलाई धान रोप्न लगाउनु भएको छैन।
स्याबास। हामीले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दा यो पूर्ण वर्तमान कालको अकरण वाक्य छ। हामीले परिवर्तित वाक्य पनि पूर्ण वर्तमान कालकै अकरणमा हुनुपर्छ है। यो कुरा हामीले एकदमै ख्याल गर्नुपर्छ। यो कुरा ख्याल गर्न सकिएन भने चाहिँ हामीलाई चाहिँ समस्या हुन सक्छ, बिग्रन सक्छ। परीक्षामा सबैभन्दा बढी बिग्रिने चान्सेस पनि यहाँनिर हुन सक्छ। त्यस्तै गरी अर्को प्रश्नमा हामी छलफल गर्छौँ। अगेनामा आगो बल्यो, यो अलिक फरक खालको प्रश्न छ भाइ बहिनीहरू। यसलाई उत्तर कसरी दिनुहुन्छ?
आमाले अगेनामा आगो बलाउनु भयो।
बाल्नु भयो लेख्नुहोस् ल। यो आउ लगाउन मिल्दैन, यसमा आउ लगाउन नमिल्ने क्रियापद भएकोमा चाहिँ आ लगाउनु पर्छ ल। यो कुरा ख्याल गर्नु होला। आमाले अगेनामा आगो बाल्नु भयो, ठिक छ। बाल्न लगाउनु भयो भन्दा पनि हुन्छ है। त्यस्तै गरी म भाइलाई घडी किन्नेछु, यो भाइ यी रस्सो हुनुपर्छ, यहाँ टाइपिङमा मिस्टेक भएको हो र यसलाई उत्तर दिनुहोस् त ल।
आमाले मद्वारा भाइलाई घडी किन्न लगाउनुहुनेछ।
लगाउनु हुनेछ।
लगाउनु हुनेछ।
स्याबास, ठिक छ, राम्रो उत्तर दिनुभएको छ। तपाईँ निशा शर्माले दिनुभएको है।
हजुर सर।
तपाईँ डायमन्डबाट भन्नुभयो कि नेपाल आदर्श भन्नुभयो अरे?
डायमन्ड।
डायमन्डबाट, ठिक छ। हामीले यसलाई छलफल गऱ्यौँ र यसमा एकपटक थोरै तपाईँको जिज्ञासा, नजानेका कुराहरू केही भएदेखि यसमा कन्फ्युज भएका कुराहरू प्लिज अरू भाइ बहिनीहरूले पनि कहाँनिर तपाईँ अल्मलिनु भएको छ त जिज्ञासाहरू भएदेखि म फेरि यसलाई एकपटक पुनरावृत्ति गर्छु। भाइ बहिनीहरू प्लिज भन्नुहोस् त ल।
सर, प्रेरणा क्याम्पस आइनलाई के प्रेरणार्थक बनाउँदा
हजुर हजुर,
आमाले प्रेरणालाई क्याम्पस आउन
लगाउनु भयो, हुन्छ, हो, आउन लगाउनु भयो, त्यही हो नाम।
लगाउनु भयो।
त्यस्तै अरू जिज्ञासाहरू राख्नुहोस् ल।
घन्टी बजेको थियो।
घन्टी बजेको थियो, हजुर,
पाले दाइले घन्टी बजाउनु भएको थियो।
गुड, बजाउनु भएको थियो। यसमा आ लगाने भयो, आ लाग्ने भयो कि यसमा चाहिँ आ, ओ, आउ, नलगाऊ, याउ, याद गर्नुहोस् त।
ए।
आ, ओ, आउ, याउ, नलगाऊ, यी पाँचवटा मध्ये कुन मिल्छ त्यो एकपटक विचार गर्ने अनि त्यसका आधारमा लगाउनुपर्छ है। त्यस्तै गरी अरू प्रश्न राख्नुहोस् त ल। एकपटक म पुनरावृत्ति त गरिदिन्छु केही महत्त्वपूर्ण कुराहरू। परीक्षामा हामीलाई प्रश्न नम्बर 8 मा 1 नम्बरको लागि यो प्रश्न आउने गर्छ र यो यसमा बिग्रिने भनेको चाहिँ यो इच्छार्थक र आज्ञार्थक सम्बन्धी प्रश्नमा चाहिँ बिग्रिने गरेको छ। जस्तै अघि मैले केही इक्जाम्पलहरू पनि तपाईँहरूलाई दिइसकेको छु र त्यसमा निशा तपाईँ क्लियर हुनुभएको छ?
हजुर सर।
क्लियर हुनुभयो? अघि एउटा मिस्टेक भएको थियो नि तपाईँको है। जस्तै म किताब लेखौँ, ल यसलाई एकपटक प्रेरणार्थक बनाउनुहोस् त,
होइन, मैले
माथि
यसलाई प्रेरणार्थक बनाउनुहोस् त।
मम्मी हुन्छ मम्मी
आमाले मलाई के सर क्वेसन?
हजुर म क्लासमा छु है।
माथि हुन्छ नाच न।
हजुर ल भन्नुहोस् त एकपटक।
सर एकचोटि क्वेसन फेरि भनिदिनु न हस्।
ए म किताब लेखौँ, यसलाई प्रेरणार्थकमा परिवर्तन गर्नुहोस् त।
आमाले मलाई किताब लेख्न लगाउनु, होइन होइन, तपाईँ
फेरि एकपटक प्रयास गर्नुहोस् त। सामान्यतया यो कर्ता राख्दाखेरि हामीले आमा राख्दाखेरि कहिलेकाहीँ तपाईँको क्रियापद लेख्ने बेलामा ह्रस्व दीर्घ बिगार्न सक्नुहुन्छ। सामान्य राम, श्याम अथवा गीता, सीता जस्ता क्रियापद कर्ता थप्नुभयो भने चाहिँ तपाईँले क्रियापदसँग संयोजन गर्न सजिलो हुन्छ। एकपटक त्यसरी प्रयास गर्नुहोस् त ल।
रामले मलाई किताब लेख्न लगायो।
लगायो भन्नुभयो, लगायो भन्ने छ र हाम्रो इच्छार्थक क्रियापद छ नानु। म किताब लेखौँ भनेर इच्छार्थक क्रियापदमा भएपछि हामीले परिवर्तन गर्ने वाक्य पनि इच्छार्थकमै हुनुपर्छ।
हजुर।
अझ एकपटक इच्छार्थकमै भन्नुहोस् त ल। रामसँग तृतीय पुरुष राम उसँग चाहिँ इच्छार्थक क्रियापद के लाग्छ?
उसँग
हजुर म त्यो भाव पढाउने बेलामा क्लियर रूपमा तपाईँलाई बुझ्ने गरी भनिदिनेछु। इच्छार्थकमा चाहिँ म भयो भने ऊ लगाउनु पर्ने, हामी भयो भने औ लगाउनु पर्ने, त भयो भने एस लगाउने, तिमी भयो भने ए प्रत्यय लगाउने, तपाईँ भयो भने नु हो ओस भन्ने प्रत्यय लगाउने, त्यस्तै गरी ऊ भयो भने ओस लगाउने र यदि कर्मवाच्यको हो भने योस लगाउने भनेर म पढाउँछु त्यति बेला।
ओ ओस लाग्छ। ओ ओ
सामान्यतया अहिले उसँग के लगाउनु पर्यो त? ओस लगाउनु पर्यो। त्यही अनुसारले बनाउनुहोस् त ल।
ओस।
म किताब लेखौँ।
रामले मलाई किताब लेख्न लगाओस्।
हजुर रामले किताब लेख्न लगाओस्, लेखाओस् है।
रामले मलाई किताब लेख्न लगाओस्।
स्याबास।
हस्।
त्यो आऊ ओ आ नलगाऊ मध्ये कुन मिल्छ त्यो लगाउने र त्यसपछि चाहिँ इच्छार्थक जुन काल भाव र पक्षमा प्रश्न सोधिएको छ त्यही काल भाव र पक्षमा चाहिँ हामीले उत्तर लेख्नुपर्छ है। यति कुरा ख्याल गर्यौँ भने धेरै सजिलो हुन्छ।
हस्।
अरू चाहिँ सामान्यतया अभ्यस्त भूतकालको क्रियापदमा पनि बिग्रने गरेको भेटिएको छ हामीले कपी परीक्षण गर्ने बेलामा चाहिँ। जस्तै ऊ खाना खान्थ्यो भन्ने खालको वाक्य परिवर्तन गर्न चाहिँ केही साथीहरूले बिगार्ने गर्नुहुन्छ। यहाँमा एकजना निशा बाहेक अर्को एकजना आस्थालाई प्रश्न सोधेँ, ऊ खाना खान्थ्यो, यस वाक्यलाई प्रेरणार्थक बनाउनुहोस् त आस्था।
आमाले उसलाई खाना खान लगाउनुहुन्थ्यो।
आमाले उसलाई खाना
उसलाई खाना खान लगाउनुहुन्थ्यो।
खान लगाउनुहुन्थ्यो। स्याबास, ठिक छ। त्यस्तै गरी अझै साथीहरू थपिँदै हुनुहुन्छ, अझै अन्तिम अन्तिममा आइसक्दाखेरि पनि ठिक छ। स्याबास। एकपटक नयाँ साथीहरू पनि थपिनु भएको छ, यहाँ धेरैजना थपिनु भएको छ। अहिले हामी एकपटक 33 जनासम्म पनि पुगिसकेका छौँ। ओके, अब हामीले यसलाई म थोरै अगाडि जान चाहन्छु किनभने केही नयाँ साथीहरू पनि आउनु भएको छ। नयाँ साथीहरूलाई पनि यसमा चाहिँ थोरै सहभागिताको लागि चाहिँ मैले एकपटक सर रिभिजन गराइदिन्छु। जस्तै हामीले प्रश्न नम्बर 8 मा सोधिने यो प्रेरणार्थक क्रिया सम्बन्धी प्रश्नमा चाहिँ सबैभन्दा पहिला एउटा कुरा के याद गरौँ भने नयाँ कर्ता थप्ने है। दोस्रोमा आस्था भनिदेऊ त।
भाइ सुतेछ, दाजुले भाइलाई सुताएछन्।
हजुर, सुताएछन् अथवा अरू कुनै पनि हुनसक्छ। यसमा कर्ता नयाँ कर्ता दाजु नै राख्नुपर्छ भन्ने भएन, अरूको चाहिँ राम, श्याम, हरि, कृष्ण राख्दाखेरि राम्रो हुन्छ अथवा सीता, गीता जो राख्दा पनि हुन्छ। त्यस्तै गरी हामीले प्रश्नमा दिएको कर्तामा लाई विभक्ति थप्नुपर्छ। प्रश्नमा दिएको कर्ता भनेको के हो त भन्दा जस्तै भाइ सुतेछ भनिरहँदा भाइ चाहिँ प्रश्नको कर्ता हो, होइन र?
भाइ।
हो, भाइ सुतेछ भन्नेमा भाइ प्रश्नको कर्ता हो र यसमा चाहिँ हामीले लाई विभक्ति थपेका छौँ, यो भाइलाई बनाएका छौँ है, होइन? ठिक छ।
हजुर।
अनि हामीले त्यस्तै गरी अर्को नियम आस्थालाई याद छ अघि हामीले पढेको। तेस्रोमा हामी के गर्छौँ? पहिलोमा नयाँ कर्ता थप्छौँ, दोस्रोमा लाई विभक्ति थप्छौँ, तेस्रोमा के गर्छौँ?
जुन काल, जुन पक्ष, जुन विभक्ति त्यही लैजाने,
जुन काल भाव र पक्षमा छ त्यही काल भाव र पक्षमा राख्ने चाहिँ हामी चौथोमा गर्छौँ है।
त्यहीमा लैजाने।
यो चाहिँ तेस्रो स्टेपमा हामीले चाहिँ प्रश्नमा दिएको क्रियापदको धातुमा आ, ओ, आउ, याउ, वाउ वा नलगाउ मध्ये जुन मिल्छ त्यो लगाउँछौँ। प्लिज साथीहरूले स्क्रिन कोर्नु भएको छ, नकोर्नु होला। त्यस्तै गरी भाइ सुतेछ भन्नेमा चाहिँ हामीले उत्तरमा चाहिँ के बनाउन सक्छौँ त? पढ्नुहोस् त।
दाजुले भाइलाई सुताएछन्।
दाजुले भाइलाई सुताएछन्। यसमा यो प्रत्यय लगाएको मात्रै इक्जाम्पल दिन खोजेको मैले। त्यस्तै गरी अर्को पनि इक्जाम्पल हेरौँ हामीले। यो चौथो नम्बरमा हामीले हेर्ने भनेको के हो भने यो कहिलेकाहीँ यस्तो प्रश्न सोधिएको हुन्छ तर धेरैजसो चाहिँ यो प्रश्न सोधिएको पाइँदैन। यदि प्रश्नमा पहिल्यै लाई विभक्ति आइसकेको छ भने यसमा थोरै फरक नियम लगाउनु पर्ने हुन्छ कि। यो पढिदिनुहोस् त आस्था।
कुन सर?
यो यदि प्रश्नलाई भन्ने छ नि लाई विभक्ति, प्रश्नमा चाहिँ लाई विभक्ति आइसकेको भयो भने के गर्ने? जस्तै हजुर
कर्म आएको भए प्रश्नको कर्तामा द्वारा विभक्ति थप्ने र कर्ता अनुसारको प्रेरणार्थक क्रिया राख्ने।
हजुर गुड। अब जस्तै यो इक्जाम्पल के हो त भन्दा रामले हरिलाई कुट्यो, महेशले रामद्वारा, यो राम भन्ने कर्तामा हामीले चाहिँ द्वारा थपेका छौँ, अरूमा हामी लाई थप्थ्यौँ, यसमा यो फरक छ नियम, यसमा द्वारा थपेका छौँ, हरिलाई कुटायो भनेका छौँ, आ लगाएका छौँ यसमा है। ठिक छ। त्यसपछि हामीले चाहिँ प्रेरणार्थक क्रियापदमा चाहिँ के के लिङ्ग वचन पुरुष आधारका आधारमा हामीले थपिएको कर्ता राख्नुपर्ने हुन्छ। यसमा चाहिँ साथीहरू अझै थपिँदै हुनुहुन्छ, हामीसँग अहिलेसम्म 36 जना पुगिसक्नु भएको छ। ठिक छ। यसमा चाहिँ हेर्नुहोस् त के गर्न सकिन्छ। गीता विद्यालय गई, यो सामान्य भूतकालको क्रियापद छ र यसलाई हामीले परिवर्तन गरेर हेरौँ त ल। ओके, रामले गीतालाई विद्यालय जान लगायो भन्न छौँ। हामी नयाँ कर्ता राम थप्यौँ, लाई विभक्ति थप्यौँ अनि जान लगायो, नलगाऊ क्रियापदमा नलगाऊ लगायौँ। नसहायक क्रिया प्रयोग गर्नुपर्ने केही धातुहरू पनि हामीले यहाँ दिइसकेका छौँ, अघि पढिसकिएको पनि छ यसमा। त्यस्तै गरी क्रियापद जुन काल पक्ष र भावमा छ त्यही काल पक्ष र भावमा राख्ने। जस्तै म कथा लेखौँ है, उसले मलाई कथा लेखाओस्, इच्छार्थक क्रियापद छ, हामीले इच्छार्थकमै क्रियापद राखेका छौँ। ठिक छ। अब केही अभ्यास पनि हामीले गरिसक्यौँ, अघि गरिसकेको अभ्यास हो यो। यी हामीले चाहिँ सरसर्ती अघि अभ्यास गरिसकेका छौँ। ठिक छ। अघि साथी भाइ बहिनीहरूले अझै पनि केही जिज्ञासा छ भने अन्त्यमा राख्न सक्नुहुन्छ है। कोही साथीहरूको जिज्ञासा अझै पनि छ भने राख्न सक्नुहुन्छ। अहिले हामीसँग 37-38 जना पुगिसक्नु भएको छ। स्क्रिन केर्नु भएको छ साथीहरूले ल त प्लिज स्क्रिन नकेर्नु होला अथवा त्यो हटाइसक्नु भएको छ। ठिक छ। भोलिको क्लासहरूमा हामीले अझै साथीभाइ भाइ बहिनीहरू अलि छिटै आइदिनु होला। म यो लिङ्क चाहिँ सेयर गरिदिन्छु र यो लिङ्कलाई प्रयोग गरेर आउन सक्नुहुन्छ। भोलिको नयाँ विषयमा पनि हामीले भोलि छलफल गर्छौँ। आज त साथी भाइ बहिनीहरू सायद ढिलो म्यासेज पाएर पनि हुनसक्छ, केही ढिलो पनि आउनु भएको छ। ठिक छ। हामीले चाहिँ अब फेरि नयाँ विषयवस्तुका साथ भोलि चाहिँ उपस्थित हुन्छौँ र भाइ बहिनीहरूलाई म जानकारी गराउँछु पहिल्यै कसरी कुन टाइममा उपस्थित हुने भनेर, सोही अनुसार उपस्थित हुनेछौँ। अहिले हामी 40 जना विद्यार्थी भाइ बहिनीहरू पुगिसकेका छौँ। ठिक छ। भोलिको क्लासमा हामी नयाँ विषयवस्तुका साथ आउनेछौँ र अहिलेलाई यति गरौँ। धन्यवाद है त, नमस्कार।
सर, म सोध्न
नमस्कार।
नमस्कार।
केही सोध्नुपर्ने छ र बाबु बहिनी सोध्दैछौ?
सर, तर्छ क्रियापदमा के?
नमस्कार।
हजुर, कुन क्रियापदमा भन्नुभयो अरे?
तर्छ, तर्छ, खोला तर्नी, तर्छ कि
हजुर हजुर, यसमा नलगाऊ,
तराउनुहुन्छ हुन्छ।
तर्न लगाउनुहुन्छ।
जस्तै भाइ खोला तर्छ होइन, यसलाई परिवर्तन गर्नु पर्यो भने रामले भाइलाई खोला तर्न लगाउनुहुन्छ,
तर्न लगाउनुहुन्छ।
लगाउँछ।
राम भने लगाउँछ लेख्न पाइने भयो। राम राखिसकेपछि सामान्य वर्तमान कालमै हुनु पर्यो है त। अरू कुनै जिज्ञासा छ?
गर्नु भयो सर।
राख्नुहोस् है, कुनै जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। कुनै जिज्ञासा छ भने, कुनै जिज्ञासा छ र अरू? ठिक छ, त्यसो भए आज यति गरौँ है त। आज हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। अब हामीले चाहिँ हामीसँग समय छैन, त्यसैले अब भोलिको क्लासमा हामीले अरू नयाँ विषयवस्तुका साथ अगाडि बढ्छौँ। आजलाई चाहिँ हामी यति गर्छौँ है त।